सुशासन गफले होइन, काम र व्यवहारले देखिन्छ। तपाई हामी सबै नैतिकवान इमान्दार भए मात्रै समाज बदलिन्छ, देश बन्छ अनि तपाई हाम्रो मुहारमा खुसी छाउँछ। नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। इतिहास मेटिने हो कि नयाँ नयाँ लेखिन्छ? नेपाल सुरुङ मार्गको नयाँ युगमा प्रवेश गर्दै गर्दा सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग बनाउने समयमा राखिएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको शिलालेख बालेन सरकारले गायब पारेको चर्चा चलिरहेको छ। यति बेला बालेन सरकार र सडक विभागले निर्माण क्षेत्रमा फुट्ने जोखिम भएपछि सुरक्षाका लागि बबरमहल स्थित सडक विभागमा राखेको, पछि जेनजी प्रदर्शनीमा आगजनी हुँदा भग्नावशेषमा पुरिएको, खोज्दैछौँ राख्छौँ इतिहासको संरक्षण हुन्छ भनिरहेका पनि छन्। तर शिलालेख कहाँ छ थाहा छैन। नेपालको सडक सञ्जाल सुरुङ युगमा प्रवेश गर्दै गर्दा यो सुरुवात भएको थप विस्तार गरिने विश्वास बढिरहेको छ। 7 वर्षमा निर्माण सम्पन्न भएको सिस्ने खोला नागढुङ्गा सुरुङ मार्गले सिङ्गो देश र नेपालीमा बढाएको खुसी र प्रयोग गरिएका अत्याधुनिक पूर्वाधारका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। पहिलो आधुनिक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटनसँगै नेपालको यातायात क्षेत्रमा नवयुगको थालनी भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 21 अर्ब सहुलियत ऋण र नेपाल सरकारको 6 अर्ब लगानीमा 7 वर्षअघि सुरु भएको सुरुङ मार्ग 2 अर्ब बढी खर्चेर करिब 29 अर्बमा बनाइयो। सार्वजनिक यातायात र मालवाहक सवारीलाई निश्चित शुल्क लिएर आउन जान दिइने बताइँदै गर्दा तत्काल भने अत्यावश्यक सेवाका एम्बुलेन्स लगायतका सवारी साधनलाई मात्रै प्रवेश दिइएको छ। 2688 किलोमिटर लामो सुरुङ छिचोल्न कति समय लाग्छ, के के छन् त भित्र राखेका पूर्वाधार, बाँकी हेरौँ यो रिपोर्टमा।
हाम्रो सुरक्षाकर्मीहरू, हाम्रो सेक्युरिटीका र सेफ्टीका साथीहरू, अन्य आगन्तुकहरूलाई पनि लारी मिलाएर राखिदिनु होला। भिआइपी कन्भे भइरहेको छ।
सुरुङ मार्गको ऐतिहासिक युगमा देश प्रवेश गर्दै गर्दा 7 वर्ष अगाडि नेपालीले देखेको एउटा सुरुङमा सरर हुइकिने सपना अब पुरा भएको छ।
ठाउँ ठाउँमा पङ्खा फिट गरेको छ, ठाउँ ठाउँमा क्यामेरा फिट गरेको छ। यो स्पिड पनि 30मा नजाऊ है, 30भन्दा ओभर भनेको छ है। त्यो अनुसारले हामी बिस्तारै आयौँ सर, तर खुसी लाग्यो सर, एकदम राम्रो।
विदेशको जस्तै अनुभूति मेरो शैली।
हामी अस्ति थाइल्यान्ड गएको थियौँ, त्यो थाइल्यान्ड पनि यस्तो सुरुङ मार्गहरू त भेटाएको थिएन मैले होइन, तर यो नेपालमा, आफ्नै नेपालमा सुरुङ मार्ग भेटायौँ। यति खुसी लागेको छ, यति खुसी लागेको छ। यो सरकारहरू, पुरानो सरकारहरूलाई, नयाँ सरकारहरूलाई एकदम एकदम धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, thank you.
एकदमै खुसी, किनभने अब यस्तो हो, नेपालको पहिलोचोटि यस्तो आउँदाखेरि जो पनि खुसी नै हुन्छ होइन। एकदम राम्रो अनुभव भयो। यस्तै टनेलहरू विभिन्न ठाउँमा भयो भने आम जनताहरूलाई पनि सहज हुन्छ होइन। बाटोमा यत्रो लामो ट्राभल गर्नुभन्दा सर्ट डिस्टेन्समा 5 मिनटमा यहाँ पुग्नु र 1.5 घन्टामा टाइम वेस्ट पनि भएन, एकदम राम्रो भयो। यस्तै टनेल विभिन्न ठाउँमा पनि होस् भन्ने आशा गर्छु, चाहन्छु। राम्रै भयो, धन्यवाद।
होला, त्यो आशा जगायो नि त।
होइन, त्यो आशा हुन्छ पनि, किनभने अहिले सबैजना नयाँ नयाँ फेर्नु भएको छ होइन, एजुकेटेड पिपलहरू पनि हुनुहुन्छ। अब यस्तो भनौँ न, भर्खर यो सुरुवात हुँदैछ, अझै राम्रो होस्, राम्रो हुन्छ, त्यति नै हो। हस्, धन्यवाद।
पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहित नेपाल स्थित जापानी राजदूत, जापान सहयोग नियोग जाइकाका अध्यक्ष लगायतका विशिष्ट व्यक्तिहरूले यो सुरुङ मार्गको उद्घाटन गर्दै गर्दा केही समयसम्म अत्यावश्यक एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधन परीक्षणकालमा सञ्चालन हुनेछन् भने यसपछि दुई पाङ्ग्रे र ज्वलनशील पदार्थ, पेट्रोलियम पदार्थ बोकेका सवारी साधन बाहेककालाई यहाँभित्र अनुमति दिइनेछ। यसको निश्चित शुल्क निर्धारण गरिएको छ र नेपाली र चिनिया कम्पनीले जोइन्ट भेन्चरमा यो सुरुङ मार्ग सञ्चालन गर्ने गरी सम्झौता पनि भएको छ। र यो सुरुङ मार्गको कुरा गर्नुपर्दा 2067 कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए यो सुरुङ मार्गको। यो उद्घाटन गर्दै गर्दा छोटै समयमा सम्पन्न गर्ने भनिए पनि करिब 7 वर्ष लाग्यो। यो कोरोना महामारी लगायतका विविध कारणले यो 7 वर्ष लाग्यो र जापान सरकारको 21 अर्ब सहुलियत ऋण, 6 अर्ब नेपाल सरकारको लगानीमा निर्माण सुरु भएको सुरुङ मार्ग सक्न 29 अर्ब हाराहारी खर्च भएको छ। र यो यति धेरै खर्च गरेर एउटा सुरुङ मार्गको युगमा देशलाई प्रवेश गराउँदै गर्दा यसले थुप्रै आशा पनि जगाएको छ, थुप्रै सम्भावनाको ढोका पनि खोलेको छ। किनकि यहाँबाट यो सिस्ने खोलाबाट यो जाम, घन्टौँको जाममा यो उकालो लाग्दै नागढुङ्गा पुग्नुपर्ने सवारी साधनले एउटा ठुलो शास्ति बेहोर्नु परेको थियो विगत वर्षौँदेखि। यो शास्ति मात्रै थिएन, हामीले जाममा बस्दै गर्दा हरेक मिनटमा थोपा थोपामा हामीले पैसा गुमाइरहेका थियौँ, पेट्रोलियम पदार्थको खपत बढिरहेको थियो। यो सब रोकिने र यसले यातायातको क्षेत्रमा एउटा केही सहुलियत अर्थात् यातायातका साधन, मालवाहक साधनलाई केही लाभ हुने भनेर हामीलाई यातायात व्यवसायीहरूले समेत बताएका छन्।
विधिवत रूपमा उद्घाटन भएको छ। म हिजो उद्घाटन गर्ने, यसको परिकल्पना गर्ने सरकारहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र अहिलेको सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। होइन, सुरुवात भयो, आज चाहिँ आएर उद्घाटन भयो र यो यसले दुई तिनवटा कुराहरूमा हामीले त भनेको थियौँ, यो लामो समय तपाईँले अघि पृष्ठभूमिमा भने जस्तो यो सिस्नेदेखि माथि आउँदा लामो चाहिँ भिड हुन्थ्यो, जाम हुन्थ्यो, मालवाहक यात्रुवाहक अत्यन्त ठुलो शास्ति दशकौँदेखि म लामो इतिहास मेरो पनि आफ्नो छ यातायात क्षेत्रमा, त्यस कारणले धेरै तकलिफ दुःख पाएको थियो। दुई तिनवटा कुरा, एउटा त समयको बचत हुँदैछ अब, अर्को चाहिँ आर्थिक बचत, किनभने गाडी जामको कारणले गर्दाखेरि त्यो तेलको त्यत्तिकै खपत हुन्थ्यो, दुर्घटनाको त्यत्तिकै सेकेन्ड सेकेन्डमा पैसा चाहिँ सेकेन्ड सेकेन्डमा त्यो गएको मान्छेलाई कति थाहा थिएन कि, त्यसले ठुलो प्रभाव पारेको थियो।
सेकेन्ड सेकेन्डमा पैसा जान्छ,
र अर्को महत्त्वपूर्ण कुरा त के भने यो नागढुङ्गा के भन्छ भने सिस्नेको जुन सुरुङ मार्ग आज उद्घाटन भएको छ, यसले एउटा इतिहास कायम गरेको छ, इतिहासको छलाङ मारेको छ भने अर्को कुरा यसले काठमाडौँको ट्राफिक व्यवस्थापनलाई निकै सहज बनाउँछ भन्ने विश्वास लागेको छ। अब आर्थिक त लिनु पनि पर्छ, त्यो त अब फ्रीमा गर भन्ने, फ्री कस्टमा गर भन्ने कुरा होइन, यत्रो इन्टरनेसनल लेभलको चाहिँ सुरुङ मार्ग बनेको छ। आर्थिक विषयमा अलिक बेसी भयो भने जनगुनासो आइरहेको छ, यो जनगुनासोलाई चाहिँ सरकारले पक्का पनि सम्बोधन गर्छ। अघि पनि मैले थुप्रै ठाउँमा भनेको पनि छु। त्यस कारणले सरकारले यो चाहिँ आर्थिकको विषयमा चाहिँ सार्वजनिक यातायात मालवाहक र यात्रुवाहक सवारीलाई चाहिँ केही न केही आर्थिकको यो लिने चाहिँ के भन्छ भने टोल ट्याक्स छ, टोल ट्याक्सलाई चाहिँ अलिक सहजीकरण, अलि न्यूनीकरण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो अनुरोध पनि गर्न चाहन्छु सरकारलाई।
धेरै स्पिडमा यो सुरुङ मार्ग प्रवेश गर्दै गर्दा सवारी चलाउन पाइने छैन र 2688 मिटर लामो यो सुरुङ मार्गमा भित्र अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरका प्रविधिको प्रयोग गरिएको छ। 55वटा फायर हाइड्रेन्ट, 66वटा फायर डिस्पेन्सर यहाँ प्रयोग गरिएको छ। हामी तपाईँलाई देखाउँछौँ, फायर हाइड्रेन्ट चाहिँ 55वटा राखिएको छ। यो पनि हरेक 50 मिटरमा अग्नि नियन्त्रक, आगो नियन्त्रण गर्न सक्ने प्रणाली जडान गरिएको छ र यो स्वत यहाँको हरेक सूचना प्रणाली चाहिँ ट्राफिक कन्ट्रोल रुममा स्वत पुग्नेछ र यो तरिकाले यसको व्यवस्थापन गरिएको छ। यो सुरुङ मार्गको युगमा नेपाल प्रवेश गर्दै गर्दा, यो ऐतिहासिक युगमा नेपालले एउटा छलाङ मार्दै गर्दा तत्कालीन समयमा 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो सुरुङ मार्गको शिलान्यास गर्नुभएको थियो। शिलान्यास गरेको तत्कालीन अवस्थाको शिलालेख यहाँबाट हराएको, हटाइएको, इतिहास मेट्न खोजेको भन्दै नेकपा एमाले नेता कार्यकर्ता समर्थकले यो बालेन सरकारमाथि प्रश्न पनि गरिरहेका छन् के यो शिलान्यासको शिलालेख सरकारले इतिहास मेट्नलाई हटाएको या यो पूर्वाधार निर्माणका क्रममा यसलाई सुरक्षित गर्ने क्रममा जुन सडक विभागले भने जस्तै सडक विभागको कार्यालयमा लगेर राखिएको बबरमहलमा जेनजी प्रदर्शनका क्रममा आगजनी हुँदा भग्नावशेषमा परेको र त्यो विगतको शिलान्यास गरिएको शिलालेख सुरक्षित भएको अवस्थामा यहाँ फेरि ल्याएर सुरक्षित तरिकाले राखिने भनेर बताइरहँदा के यो इतिहास मेट्न खोजिएको या भवितव्यमा परेको, यसको जवाफ अब सरकारले दिनुपर्नेछ, सडक विभागले दिनुपर्नेछ। यसको जवाफ एमाले जनले खोजिरहेका छन्। चाहे ओलीको पालामा होस्, चाहे प्रचण्डको पालामा होस्, चाहे देउबाकै पालामा किन नहोस्, राष्ट्रिय गौरवका पूर्वाधारहरू, देश र जनताका हितका यी ठुला पूर्वाधारहरू बन्दै गर्दा, बनाइँदै गर्दा यो एउटा सुरुवातलाई, यो सकारात्मक अभियानलाई भने समर्थन गर्नुपर्छ, इतिहासलाई सम्मान गर्नुपर्छ। इतिहासलाई सम्मान गर्दै वर्तमानमा देश र जनताको हितमा सोच्ने काम, केही फरक तरिकाले काम गर्ने काम यो सरकारले गर्नुपर्छ। जनताको आशा र अपेक्षा त्यही छ र एकदमै भव्य तरिकाले बनाइएको छ। यो यहाँ लाइटको व्यवस्थापन गरिएको छ। 375 मिटरमा एउटा आपतकालीन द्वार राखिएको छ यो भित्र, जसको कारण यहाँ कुनै त्यस्तो भवितव्य आइपर्यो भने त्यसलाई सहज तरिकाले मानवीय भौतिक क्षति हुनबाट रोक्नका निम्ति आपतकालीन द्वार निर्माण गरिएको छ, जसले यहाँ हुन सक्ने भवितव्य, हुन सक्ने जोखिमलाई नियन्त्रण गर्नेछ। त्यो नियन्त्रणको प्रयास गरेर यो अत्याधुनिक तरिकाले, हुन त जापान सरकारको आर्थिक सहयोग सहुलियत ऋणमा यो निर्माण गरेको परियोजना निकै पनि अन्तर्राष्ट्रिय स्तरको छ र धेरैले यसलाई नेपालको पहिलो सुरुङ पनि भनिरहेका छन्। तर यो इतिहास केलाउने हो भने एसियामै पहिलो सुरुङ मार्गको अध्याय नेपालले योभन्दा निकै वर्ष अगाडिदेखि सुरु गरेको थियो। जुन भीमफेदी सुरुङ मार्ग रहेको थियो, 500 मिटर लामो भीमफेदी सुरुङ मार्ग यात्रुवाहक सवारी साधनका निम्ति अर्थात् सवारी साधन सञ्चालनका निम्ति भने सञ्चालनमा आएको थिएन। यहाँ तपाईँले देखिरहनु भएको छ हरियो उसमा आपतकालीन निकास द्वारको सिग्नल देखाइएको छ। 100 मिटर, 240 मिटर भन्दै यहाँ योभन्दा अगाडि 100 मिटरमा यो सिस्ने खोलातर्फको गन्तव्य पुगिन्छ भने सिस्ने खोलाबाट फर्किँदै गर्दा दायाँतिर र यता थानकोटबाट फर्किँदै गर्दा बायाँतिर रहेको छ। यो आपतकालीन निकास इन्ट्रान्स हो। यो आपतकालीन निकासबाट यहाँ केही भवितव्य परेमा, केही त्यस्तो जोखिम परेमा यस्ता 7वटा द्वारहरू रहेका छन्। योभन्दा उतापट्टि सहायक टनेल पनि रहेको छ, जुन टनेल यहाँ हुन सक्ने सम्भावित जोखिम भवितव्यलाई मानवीय र भौतिक क्षति नहोस् भन्नका निम्ति यो व्यवस्था गरिएको छ। र यो 7वटा यस्ता आपतकालीन उद्धारका निकासहरू रहेका छन् र योभन्दा अगाडिपट्टि अर्को यो उद्धारको टनेल रहेको छ। यो टनेलको कुरा गर्नुपर्दा 7वटा आपतकालीन निकास द्वार सहितका यो अर्को टनेल उद्धार टनेलमा जान सक्ने जुन सुविधा रहेको छ, 375 मिटरमा एउटा यस्ता खालका आपतकालीन उद्धारका निम्ति स्ट्यान्ड बाई अवस्थामा यी द्वारहरू राखिएका छन्, जसले यहाँ हुन सक्ने सम्भावित जोखिम, भौतिक र मानवीय क्षतिलाई तत्कालै रेस्क्यु गर्न सक्ने संयन्त्र बनाइएको छ। र तपाईँले आवाज पनि सुनिरहनु भएको छ, यहाँ प्रष्टसँग त सुनेको छैन, कता कता ठोकिएर आवाज आइरहेको छ। यहाँ हामी भित्र प्रवेश गर्दा, यहाँ सवारी साधन आउँदै गर्दा हरेक अवस्थामा यो ट्राफिक कन्ट्रोल रुममा यहाँबाट स्वचालित प्रणालीबाट यहाँको हरेक दृश्य सामग्रीहरू, यहाँका गतिविधिहरू प्रष्टसँग त्यहाँ पुग्नेछन् अटोमेसनमा र त्यसपछि त्यहाँबाट तपाईँलाई अलर्ट आउनेछ र ती अलर्ट अनुसार नै यहाँ भित्र प्रवेश गर्ने सवारी साधनलाई सचेत गराउने र उहाँहरूलाई यहाँको नियम पालना गराउने काम चाहिँ त्यो अटोमेसनबाट आउने सूचना संयन्त्रबाट तपाईँले पाउनुहुनेछ। र यो तपाईँले देखिरहनु भएको योभन्दा माथिको पङ्खा, यो केही मिटरकै दूरीमा यसरी अत्याधुनिक पङ्खाहरू समेत जडान गरेको छ, जसले यो भित्रको वातावरणलाई चाहिँ शान्त, एकदमै कुल, आनन्द हुने बनाइदिएको छ। र यो माथि तपाईँले सिलिङको कुरा गर्नुपर्दा यहाँ भित्र पनि एक खालको अत्याधुनिक प्रविधि प्रयोग गरिएको छ। यो पाइपहरू यहाँ राखिएका छन्, जसले भूकम्प लगायतका कुनै त्यस्ता प्राकृतिक विपत्तिका जोखिम आएर यो जमिन हलचल हुने अवस्थामा समेत त्यहाँ यस्ता पाइपहरू राखिएका छन्। ती पाइपहरू खुम्चिहाल्यो भने पनि अटोमेटिक रूपमा ती फेरि फुक्न सक्ने गरी, फुल्न सक्ने गरी त्यो खालको अत्याधुनिक प्रविधिबाट यो सुरुङ मार्गलाई बनाइएको छ। र नेपाल सुरुङ युगमा प्रवेश गर्दै गर्दा नेपालले सुरुङ युगको यो सन्देश देशलाई दिँदै गर्दा, जनतालाई दिँदै गर्दा यस्ता सुरुङ मार्गहरू देशभर विस्तार हुनुपर्छ। हाम्रो जामको लामो यो भौगोलिक कठिनाइको यात्रा सहज हुनुपर्छ, यो आशा थप पलाएको छ। र यो परिवर्तन चाहने, देश बनाउन चाहने र नागरिकलाई सेवा सुविधा दिन चाहने यो बालेन सरकारले यी विषयलाई ध्यान दिएर नेपाललाई सडक पूर्वाधारको युगमा नयाँ आयाम थप्ने र सँगसँगै यात्रु, सवारी धनी र देशको अर्थतन्त्रमा समेत टेवा पुर्याउने आशा र अपेक्षा नागरिकले गरिरहेका छन्।
समय बिचमा घुट्ने भएका छौँ हाम्रो सुरक्षाकर्मीहरू, हाम्रो सेक्युरिटीका र सेफ्टीका साथीहरू, अन्य आगन्तुकहरूलाई पनि।
नेपाल सुरुङ मार्गको ऐतिहासिक युगमा प्रवेश गरेको खुसियाली मनाउँदै गर्दा यस्ता सुरुङ मार्ग देशैभर विस्तार हुनुपर्छ भन्ने आशा र अपेक्षा नागरिकले गर्दै गर्दा यो सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग 2688 मिटरको दूरी पार गर्न कति समय लाग्ला? तपाईँ धेरैलाई कौतूहलता हुनसक्छ। सर्र सुरुङ मार्गमा हुइकिँदै गर्दा हामी यो सिस्ने खोलाबाट नागढुङ्गातर्फ सुरुङभित्र प्रवेश गरेर आएका छौँ र 5.5 मिनट, 5 मिनट 45 सेकेन्डमा प्रति घन्टा 30 किलोमिटर पर आवरको स्पिडमा आउँदै गर्दा 5 मिनट 45 सेकेन्डमा यो सुरुङ मार्ग छिचोलिएको छ। यसले घन्टौँको जाम, निकै ठुलो यातायात व्यवसायीहरूले, चालकले, यात्रुले झेल्दै आएको नागढुङ्गाको शास्ति अन्त्य मात्रै भएको छैन, थोपा थोपामा पेट्रोलियम पदार्थमा तपाईँ हामीले गुमाउँदै आएको ठुलो बजेट, लाखौँ मात्रै होइन करोडौँ पैसा समेत बचत भएको छ। यो सुरुङ युगमा प्रवेश गरिरहेको नेपालले यस्ता सुरुङ मार्ग धेरै विस्तार गर्नुपर्छ। यो आशा र अपेक्षा बालेन सरकारसँग नागरिकले गरिरहेका छन्, चालकले गरिरहेका छन्। यो सपना पुरा होस् अनि पुरा हुनेछ। बालेन शाहसँग जनताले गरेको आशा र अपेक्षा, रासोपासँग जनताले गरेको भरोसा। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा आउँदा सिङ्गो देश सारा नेपाली खुसी भएका छन्। बालेन सरकारले देशका थप क्षेत्रमा सुरुङ मार्ग विस्तार गर्नुपर्ने र गर्नेछ भन्ने विश्वास पनि नागरिकले गरिरहेका छन्। सुरुङ मार्गले समय बचत, तेल खपत र जामको शास्तिबाट छुट्टै आनन्द दिने बताइँदै गर्दा यसभित्रका जोखिम के के हुन सक्छन्, आपतकालीन उद्धारको बन्दोबस्ती कस्तो छ, थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। 2688 मिटर लामो सुरुङ छिचोल्न 6 मिनट पनि लाग्दैन। सरर र सुरुङमा छिर्दै गर्दा हुन सक्ने दुर्घटना जोखिमलाई मध्यनजर राख्दै 7वटा आपतकालीन उद्धारद्वार र छुट्टै उद्धारका लागि सुरुङ नै बनाइएको छ। मजबुत अग्नि नियन्त्रक प्रणाली र मजबुत सुरक्षा प्रणाली जडान गरिएको दावी गर्दै गर्दा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन तथा मर्मत आयोजना सेफ्टी म्यानेजमेन्ट युनिटका डेपुटी लिडर कविराज श्रेष्ठसँग गरेको छोटो संवाद अब जोड्छौँ। युसिन एआरटी जेबीले यो सञ्चालनको ठेक्का पाएका छन् र यो सञ्चालनको मोडालिटी र सँगसँगै यहाँभित्र विभिन्न उद्धार द्वारहरू रहेका छन्। फायर जुन आगजनी सम्भावित जोखिम हुन सक्ने यसलाई नियन्त्रण गर्ने एउटा संयन्त्र बनाएको छ र सूचना प्रविधि यस्तो चुस्त दुरुस्त छ, त्यहाँभित्रका हरेक गतिविधि ट्राफिक कन्ट्रोल रुम यो सञ्चालन गर्ने संयन्त्रसम्म आइपुग्छ। यही विषयमा कुराकानी गर्छु।
मेरो नाम कविराज श्रेष्ठ हो। म यो नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा मर्मत प्रोजेक्टको सेफ्टी म्यानेजमेन्टको युनिटको डेपुटी हेड हुँ र म पूर्व एसपी सशस्त्र प्रहरी उपरीक्षक, म पूर्व एसपी
जस्तै यो भित्र चाहिँ 6वटा उद्धारद्वार छन् र फायर एक्सटिङ्ग्विजर लगायतका चाहिँ अत्याधुनिक यो आगजनी नियन्त्रण गर्ने प्रविधि छ र सूचना प्रविधि चाहिँ यस्तो चुस्त दुरुस्त छ कि त्यहाँभित्र हरेक गतिविधि यहाँ कन्ट्रोल रुममा आउँछ। यो कसरी म्यानेज हुन्छ यो?
छ सर। त्यसरी नै यो इन्टरनेसनल स्ट्यान्डर्डमा एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी सञ्चालनमा ल्याउने भन्ने कुरालाई नै मध्यनजर राखेर अत्याधुनिक प्रविधियुक्त कन्ट्रोल रुम समेत यहाँ निर्माण गरिएको छ। भित्र हाम्रो अफिसमा कन्ट्रोल रुम छ। त्यो कन्ट्रोल रुममा एकदम प्राविधिकहरू 24 घन्टा आफ्नो सिफ्ट वाइज यो टनेलभित्रका सम्पूर्ण गतिविधिहरूलाई निगरानी गर्ने र त्यसलाई चाहिँ नि रेकर्ड गर्ने गरेर 24 घन्टा ड्युटीमा हुनुहुन्छ।
जस्तै यो अघि तपाईँले भन्यो सेक्युरिटीको कुरा गर्दाखेरि यहाँभित्र चाहिँ हुन त प्रति घन्टा 30 किलोमिटरको एउटा लिमिट राखिएको छ। यसले त अलि त्यो जोखिम चाहिँ कम गर्छ, किनकि त्यहाँभित्र स्पिडै भएन भने त्यस्तो खालको सम्भावित जोखिम कम हुन्छ। यो आपतकालीन द्वारहरू पनि छन्। यो उद्धार भवितव्य परिहालेमा यसको चाहिँ उद्धार प्रणाली चुस्त दुरुस्त छ के छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। हामीसँग विभिन्न युनिटमध्ये एउटा सेफ्टी म्यानेजमेन्ट युनिट छ। त्यसमा पनि विभिन्न कम्पोनेन्टहरू छ। त्यो कम्पोनेन्टहरूमा हामीसँग पट्रोल टिम छ, हामीसँग टोइङ टिम छ, फायर फाइटिङ टिम छ, अनि त्यसरी नै हाम्रो रेस्क्यु टिम छ। अनि पेट्रोलिङ टिमले 24 घन्टा आफ्नो सिफ्ट वाइज ड्युटी गरिराखेको हुन्छ। कतै केही एक्सिडेन्ट, इन्सिडेन्ट अथवा दुर्घटना भएको अवस्थामा उसले तुरुन्त कन्ट्रोल रुममा खबर गर्छ। कन्ट्रोल रुमले कत्रो कुन लेभलको कुन स्केलको एक्सिडेन्ट भयो भनेर फेरि उसले रेस्क्यु टिमलाई पठाउँछ। हामीसँग एम्बुलेन्सहरू स्ट्यान्ड बाई छन्, हामीसँग फायर फाइटिङ भेहिकलहरू स्ट्यान्ड बाई छन्, टोइङ भेहिकलहरू छ, लिफ्टिङ भेहिकलहरू छ। त्यसले गर्दाखेरि कुनै पनि एक्सिडेन्ट अथवा इन्सिडेन्ट भइहालेको अवस्थामा हामीसँग सेफ्टी म्यानेजमेन्ट युनिटभित्रका जुन कम्पोनेन्टहरू छन् रेस्क्युका अथवा फायर फाइटिङका, त्यसले तुरुन्त छिटोभन्दा छिटो त्यसलाई उद्धार गर्ने कार्य सम्पन्न गर्न सक्छ।
भन्नाले त्यस्तो खालको हुन त यस्ता घटना नहुन्, हामी त्यो आशा गरौँ। यहाँ कुनै पनि खालका रोडमा बाहिर हुने जस्तो यो सुरुङ मार्गमा कुनै पनि भवितव्यका घटना नहुन्, त्यो आशा गरौँ। त्यो भइहाले पनि तुरन्तै विदिन मिनट विदिन सेकेन्डमा रेस्क्यु गरेर ठुलो क्षति हुन नदिने संयन्त्र यहाँ तैनात छ।
एकदम एकदम के छ भने हाम्रो तयारी नै अथवा हाम्रो अभ्यास प्र्याक्टिस नै हामीले यो टनेल मार्ग अथवा सुरुङ मार्गभित्र कुनै पनि बेलामा हुन सक्ने एक्सिडेन्ट अथवा इन्सिडेन्ट अथवा फायरलाई मध्यनजर राखेर त्यो खालको उपकरण र जनशक्तिहरू तयार गरेर राखेका छौँ। र तपाईँको जानकारीको लागि अझै यो टनेल मार्ग जस्तो 2688 मिटरको लम्बाइमा छ, त्यसको प्यारलली साइड बाई साइड फेरि इभ्याकुएसन टनेल छ। बाई the way अथवा चाहिँ कुनै एक्सिडेन्ट भएर गाडी पल्ट्यो अथवा गाडीले बाटो छेक्यो भने त्यो गाडीलाई टोइङ गरेर इस्ट पोर्टल अथवा वेस्ट पोर्टलतर्फ लाने काम त हामीले अभ्यास गरिसकेका छौँ, अझै गर्दैछौँ। र अझै बाटो नै ब्लक भएको अवस्थामा पनि हामीले त्यो इभ्याकुएसन टनेलहरू 7वटा डुवर छ, त्यसबाट कता नजिक पर्छ अथवा अस्पतालमा लानु परेको अवस्थामा त्यही इभ्याकुएसन टनेलबाट हामीले बिरामीलाई अथवा पीडितलाई अथवा चाहिने घाइतेलाई उद्धार गर्नलाई हामी सक्षम छौँ।
भन्नाले यो टनेल युगको ऐतिहासिक युग सुरु हुँदै गर्दा यो सेक्युरिटीमा चाहिँ सुरक्षित छ, यो सन्देश दिनुहुन्छ?
डेफिनेटली। हुन त सुरक्षा कहिले पनि 100% कम्प्लिट हुँदैन। यो समय परिस्थिति र सुरक्षाको यो खतराको चाहिँ नि मेजरमेन्टलाई हेरेर हुने कुरा हो। तर पनि हाम्रो लेभलबाट कति तयारी गर्नुपर्ने त्यो तयारीहरू भइराखेको छ।
हस्, धन्यवाद।
Thank you.
बालेन सरकारले भ्रष्टाचार मुक्त देश, राजनीति मुक्त समाजसँगै विकासमा छलाङ मार्ने बताइरहेको छ। सुरुङ मार्गको नवयुगको सुरुवात तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरे पनि जस लिने बेला प्रधानमन्त्रीको कुर्सीमा छन् बालेन शाह। रासोपाले अब सुरुङ मार्ग विस्तार गर्दै देशैभर नवयुग, आत्मनिर्भर अर्थतन्त्र, स्वरोजगार युवाको नयाँ अध्याय थाल्नुपर्नेछ। बालेन सरकार चुनौती छिचोल्दै जनताले गरेको आशा विश्वासलाई पूरा गर्ने गरी अघि बढोस्। इतिहास मेट्ने होइन, नयाँ नयाँ बनाउने अभियानमा प्रधानमन्त्री बालेन, सत्तारूढ रासोपा अघि बढ्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।